समष्टिगत वित्तीय अनुशासन। सन् 90को दशकबाट शासकीय सुधार रणनीतिको प्रमुख भाग सार्वजनिक वित्तीय व्यवस्थापन सुधार बनेको छ, जसले सबै प्रकारका सरकारी प्राप्त आय विनियोजन, आयोजना व्यवस्थापन र खर्च क्रियाकलाप र यस सम्बद्ध विषयमा सार्वजनिक निजी साझेदारी, निजी क्षेत्र परिचालन जस्ता विषयलाई सुदृढ बनाउने उद्देश्य राख्छ। यसले नै लगानीको वातावरण र मूल्य वृद्धिलाई पनि अपेक्षित बनाउँछ। त्यसो भए मात्र समग्र वित्तीय जवाबदेहिता कायम गर्न सकिन्छ। नेपालले पनि खर्च व्यवस्थापनको रणनीति अवलम्बन गर्नुका साथै पेफा, सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व पेफा कार्यक्रम सञ्चालन गरेको छ। नेपालको बजेट व्यवस्थापनले समष्टिगत वित्तीय अनुशासन कायम गर्न समर्थ भएको पुष्टि गर्दैन। सुधारका कार्यक्रम अपर्याप्त र औपचारिक मात्र छन्। समष्टिगत तहको वित्तीय अनुशासन निकै कमजोर छ, जसले सङ्गठन तहको अनुशासनलाई पनि निर्दिष्ट गर्न सकेको छैन। परिणाम त मुलुकमा व्याप्त गरिबी निवारण गर्न, सर्वसाधारणका दैनिकीसँग सरोकार राख्ने सार्वजनिक सेवा प्रवाह सुधार गर्न, आर्थिक वृद्धि र दिगो विकास गर्न प्रतिकूल असर पारिरहेको छ। समष्टिगत वित्तीय अनुशासनका लागि प्रमुख नीतिशिल्पी अर्थात् मन्त्रालय, योजना आयोजना र राष्ट्र बैंक अपेक्षित भूमिकामा रहनुपर्छ। बजेटको आकार निर्धारण, वित्त नीतिको कार्यदिशा र मुद्रास्फीतिको दर निरूपणबाट समष्टिगत वित्तीय अनुशासनको खाका बन्छ। यी कुरा अर्थ राजनीतिक बोटलनेकबाट आउने गर्छन्। यहाँ राजनीति प्रियताको बाटो समाइरहेको छ भने प्रशासन र कर्मचारी तन्त्रीय शास्त्रीयता र नेपालमा बजेटलाई यसरी विस्तृत रूपमा नहेरी सरकारी कोष व्यवस्थापन मात्र सम्झिँदै आएको छ। यो सरकारको दर्शन र नीति कार्यान्वयनको आधार बनेको छैन। बजेटलाई नीति, योजना, उद्देश्य, रणनीति, प्राथमिकता र क्रियाकलापको समष्टिगतका रूपमा पनि लिने गरिएको छैन। समग्र अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेट तर्जुमा पनि भएको छैन। परिणाम त आर्थिक वृद्धि, रोजगारी र विकासका राष्ट्रिय अभिष्ट पूरा भएका छैनन्। समष्टिगत तहका अनुशासन अन्तर्गत बजेट निर्माणका सिद्धान्त, बजेट वर्गीकरणका सिद्धान्त र विनियोजनको आधार, ऋण तथा सहायता परिचालन, निजी तथा अन्य गैर सरकारी क्षेत्र परिचालनको नीति, तहगत सरकारको वित्तीय अन्तर्सम्बन्ध र राष्ट्रिय अर्थतन्त्रको सबल आधार खडा गर्ने विषय पर्छन्। पहिलो सवाल बजेटभन्दा पनि बाहिरका खर्चलाई राष्ट्रिय कोषमा कसरी समेट्ने भन्नेमा छ। एक्स्ट्रा बजेटरी खर्च, जनताका नाममा भित्रिएका सहयोग र प्राविधिक सहयोगलाई राष्ट्रिय प्रणाली र प्राथमिकतामा ल्याई त्यसलाई जवाबदेही बनाउने काम हुन सकेको छैन। संविधानको धारा 116 अनुरूप गुठी बाहेक सरकारलाई प्राप्त हुने सबै प्रकारका प्राप्ति सङ्घीय सञ्चित कोषमा दाखिला गर्ने भनिएको छ, तर सबै प्रकारका सरकारी प्राप्ति सङ्घीय सञ्चित कोषमा दाखिला हुने र खर्च प्रक्रियामा संसदीय स्वीकृति लिने र लेखा परीक्षण गरी सार्वजनिक गर्ने संवैधानिक निर्दिष्टता पूरा भएको छैन। सरकारी कोष र बजेट प्रणाली बाहिर आय तथा व्यय हुनु लोकतन्त्र र संसदीय मर्यादा बाहिरको कुरो, तर यस कुरालाई हेरिएको छैन। विभिन्न नाममा कार्यसञ्चालन कोषहरू खडा गर्ने र संसदीय प्रक्रियामा नपुर्याई आम्दानी र खर्च गर्ने गरिँदै आएको छ। सङ्घीय तहमा रहेको यस प्रकारको व्यथिति प्रदेश र स्थानीय तहमा पनि विस्तार हुने सम्भावना छ। अर्को सवाल संसदीय आर्थिक कार्यप्रणालीमा छ। नेपालको संसद बजेट प्रक्रियाका दृष्टिमा बजेटलाई स्वीकृति गर्ने बजेट एप्रुभिङ संसद हो भने बजेटलाई प्रभाव पार्ने वा बजेट बनाउने संसद होइन। संसदले सरकारद्वारा प्रस्तुत बजेट, कार्यकारी बजेटलाई स्वीकृति गर्छ र संशोधन अस्वीकृत गर्दैन, तर नीति अस्वीकृति गर्न सक्छ, तर परिमार्जन गर्दैन। कार्यसञ्चालन कोष, एक्स्ट्रा बजेटरी कोष र सार्वजनिक ऋणको परीक्षण गर्न सक्दैन। त्यस्तै समष्टिगत नीतिको समीक्षा गर्ने असर छ, तर क्षमता छैन। संसदीय सर्वोच्चताको सिद्धान्तले वित्त सम्बन्धी नीतिमा जानकारी राख्ने, स्वीकृति र समीक्षा गर्ने मान्यता राख्छ, तर संसदको जानकारी बिना नै साधनको अभ्यास भइरहेको छ। उदाहरणका लागि के कति जलवायु वित्त नेपालमा भित्रियो, विपद, लैङ्गिक र समावेशिताका नाममा कसले कसरी सहयोग कहाँ कति खर्च गरिरहेका छन्, त्यसको न प्रतिवेदन छ न निगरानी। सरकारी खर्च कार्यको जवाबदेहिता संरचना र तहसोपान युक्त छ, जुन धुमिल जवाबदेहिता श्रृङ्खला हो। प्रत्यक्ष जवाबदेहिताको द्रुत गतिका लागि कार्यसम्पादन करार गर्न थालिएकोमा यो निकै औपचारिक बन्दै गएको छ। जवाबदेहिताको विशेषीकृत सूचकलाई वित्त व्यवस्थापनसँग जोड्ने कसरी भन्नेमा छ। साधन, रकम र जनशक्ति र समयसँग कार्यसम्बन्ध देखाउने निकायगत सूचक चाहिन्छ र लेखा सुधारका लागि लागू गरिएको सिकास प्रणालीलाई उपयोग गरी प्रत्येक निकायका खर्च क्रियाकलाप बजेट र सेवा व्यवस्थापनका नीतिमा आबद्ध गराउन सकिन्छ। अर्को महत्त्वपूर्ण सवाल वित्तीय जवाबदेहिताको फ्रेमवर्कमा छ, जसको आशय सर्वसाधारणलाई उनीहरूबाट उठाइएको र उनीहरूका लागि खर्चिएको साधनको यथार्थ जानकारी दिनु हो। हामी कहाँ सूचना अधिकार कानुन छ, सूचना संस्कृति छैन, सर्वसाधारण पदाधिकारी संवाद छैन। अर्को सवाल संविधानको धारा 124 अनुरूप वित्त विपद व्यवस्थापनका लागि संविधानको धारा 124 अनुरूप विपद व्यवस्थापनका लागि आकस्मिक कोषमा समय समयमा रकम जम्मा गरी त्यसबाट भएको खर्च यथाशीघ्र शोधभर्ना गर्ने भनिएको छ। तर विपद व्यवस्थापनका नाममा विभिन्न कोष सङ्घीय तहमा छन् भने प्रदेश तथा स्थानीय तहमा पनि यस प्रकारका कोष देखिँदैछन्, जसले संविधानको भावनालाई सम्बोधन गर्दैन भने सार्वजनिक सर्वोच्च नागरिक संस्था संसदको जानकारी स्वीकृति र दृष्टिगोचरभन्दा बाहिर छन्। राहत उद्धार लगायत आकस्मिक कार्यमा यसले सहयोग त पुर्याएको छ, तर विपदमा अनियमितताको सम्भावना हुँदैन भन्न कसरी ग्यारेन्टी गर्ने? तहगत सरकारले प्राकृतिक सम्पदाबाट प्राप्त लाभको अविभाज्य कोष मार्फत पाउने रकममा संवैधानिक भावना कार्यान्वयन हुन सकेको छैन। जस्तो कि पर्वतारोहणबाट प्राप्त हुने रोयल्टी कि विभाज्य कोषमा राखी सङ्घ, प्रदेश र स्थानीय तहहरूमा क्रमशः 50, 25, 25%, 50 र 25, 25% विभाजन गर्नुपर्नेमा केही हिमालको रोयल्टी व्यवस्थापन एक गैर सरकारी संस्थाले गर्छ, जसले 50% आफैले खर्च गरी बाँकी मात्र सरकारी कोषमा पठाउँदै आएको छ, जुन संवैधानिक तथा सैद्धान्तिक दुवै अर्थमा उचित होइन। यस्तै उदाहरण वन सम्पदाको उपयोगमा पनि देखिन्छ। शासकीय तहबीचको वित्तीय अन्तर्सम्बन्ध व्यवस्थित भएको छैन। सङ्घीय तहका बजेट नीति तथा सिद्धान्तले प्रदेशलाई मार्गदर्शन गरोस् र प्रदेश तथा सङ्घको बजेट नीति सिद्धान्तले स्थानीय सरकारलाई मार्गदर्शन गरोस् भनेर नै बजेट प्रस्तुत गर्ने दिन पनि क्रमशः राखिएको छ। त्यसलाई बाध्यात्मक पनि बनाइएको छ, तर तहगत सरकारबीचको प्राविधिक समस्या विकास भएको छैन। परिणाम त सीमित स्रोत साधन दोहन गर्ने एक प्रकारका कार्यक्रममा भिन्न मानक बन्ने र कार्यान्वयन हुने स्थिति आएको छ। साधन विनियोजनका मापदण्ड निर्धारण भएको छैनन्। मापदण्ड बिनाको तदर्थ विनियोजनले बजेट समाजमा न्याय निरूपण गर्ने सामाजिक सम्बन्ध र आर्थिक अवसरको समन्वयक मापदण्ड हो भन्ने आधार दिइएको छैन। तदर्थ विनियोजनले खर्चको गुणस्तर मात्र घटाएको छैन, भौगोलिक र वर्गीय विभेद पनि खडा गरेको छ। नीति प्रभाव पार्न सक्ने नेताका स्थानमा त्यति आवश्यक नभएका आयोजना कार्यक्रममा साधन विनियोजन हुने तर अमुक स्थानमा अति आवश्यक कार्यक्रममा रकम विनियोजन नहुने भएको पनि रकमान्तर र कार्यक्रम संशोधन मार्फत सुगम स्थानमा नै खर्च हुने स्थिति छ। सीमित राष्ट्रिय साधन मार्फत कुनै पदाधिकारीको वर्चस्व रहनु संवैधानिक आर्थिक प्रणालीको आशय र बजेट सिद्धान्तको विपरीत हो। रणनीतिक प्राथमिकतामा साधनको उपयोग होस् र अनुमान योग्यता पनि स्थापित होस् भन्ने हेतुले दशौं योजनाबाट मध्यकालीन खर्च संरचना तर्जुमा गरी रोलिङ अवधारणामा वार्षिक विकास कार्यक्रम तर्जुमा गर्ने परिपाटी सुरु भएको थियो। 74 सालअघि यसले नीतिगत महत्त्व पाए पनि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले तिनै तहका सरकारले बजेट तर्जुमा गर्दा अनिवार्य रूपमा मध्यकालीन खर्च योजना बनाउनु पर्ने कानुनी प्रावधान राखेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077ले पनि यसलाई विस्तृत रूपमा उल्लेख गरेको छ। यसलाई अभ्यासमा ल्याउँदा साधन योजना र नतिजा व्यवस्थापन, अनुगमन र जवाबदेहितालाई पनि बढाउने संयन्त्रका रूपमा लिएको थियो, तर यसलाई औपचारिकतामा मात्र लिइएको छ। परिणाम त वार्षिक विकास कार्यक्रम तदर्थ बनेको छ। आयोजना बैङ्क, वार्षिक बजेट, आवधिक योजना अलग्गिएका छन्। बजेट मार्फत घोषणा भएका नीतिहरूको समीक्षा र विवेचना गरी सहकारी, निजी तथा गैर सरकारी क्षेत्रका आर्थिक क्रियाकलापलाई सहजीकरण तथा नियमन गर्ने गरिएको छैन। यो थियो हाम्रो के भने नेपालमा समष्टिगत वित्तीय अनुशासन सम्बन्धी एउटा आलेख।